यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः लाइफ न्युज च्यानलमा अर्को जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। त्योभन्दा अगाडि म फेरि पनि सदा झैँ अनुरोध गर्न चाहेँ, यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला। साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, जसको कारणले हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँहरूले नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। र तपाईँहरूको सल्लाह सुझाव र केही जिज्ञासाहरू छ भने पनि तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँहरूको कमेन्टको कारणले गर्दाखेरि मैले कति सुधार्ने मौका पाउँदछु र कतिहरूलाई नबुझेको कुराहरूलाई फेरि मैले अर्को भिडियो मार्फत एक्सप्लेन गर्ने मौका पाउँदछु। त्यसको निम्ति त्यहाँ तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। त आउनुहोस्, आज को आउनुभएको छ उहाँलाई स्वागत गरौँ। जय मसीह बुवा।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम क्रिस्चियन नाम चाहिँ हनोक शाही हो र हिन्दू परिवारले राखेको, पुजारीले राखेको नाम चाहिँ महादेव शाही हो।
ए, भनेपछि हामी हनोक शाही भनेर हजुरलाई सम्बोधन गर्छौँ है।
चिन्नुहुन्छ।
अनि कुन चर्च जानुहुन्छ?
म नदीपुर चर्चमा जान्छु।
ए, पोखराको नदीपुर चर्चमा।
पोखराको नदीपुर चर्चमा।
हजुर कति वर्षको पुग्नुभयो, उमेर कति भयो हजुरको?
मेरो जन्ममिति 2007 साल फागुन 7 गतेको हो।
ए,
तर नागरिकतामा चाहिँ मेरो 11 सालले लेखिदिएछ, गल्ती लेखेछ।
ए,
तर अहिले मेरो 70 वर्ष पुग्यो।
70 पुग्नुभयो है।
हजुर।
ए, कति वर्ष अगाडि प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको हजुरले?
1969 नोभेम्बर 29 तारिकको दिन।
ए, त्यो दिनमा ग्रहण गर्नुभएको कि बप्तिस्मा लिनुभएको?
बप्तिस्मा लिएर ग्रहण गरेको, प्रभुलाई पाएको, स्वीकारेको।
ए, एकै दिनमा, त्यही दिनमा ग्रहण, त्यही दिनमा बप्तिस्मा?
त्यही दिनमा बप्तिस्मा।
बडो अचम्म रहेछ त।
घट्टे खोलामा।
कहाँको घट्टे खोला?
यो बिरौतादेखि पनि उता होला। घट्टे खोला, रामघाटको चर्चको पास्टर डेभिडबाट घट्टे खोलामा गएर बप्तिस्मा लिएको।
ए, त्यहाँ। ए, किन विश्वास गर्नुभएको, किन बप्तिस्मा लिनुभएको?
बप्तिस्मा लिएको पहिला मैले बप्तिस्मा लिएको थिइनँ, मेरो आमाले पहिला प्रभुलाई पाउनुभयो। अनि आमाले मानेको प्रभुलाई पाइसकेपछि धेरै वर्षपछि बुवाले मान्नुभयो। अनि मैले बुवा आमालाई चाहिँ विरोध गर्थेँ, यो गाई खाने धर्म मान्ने, आफ्नो परम्परा धर्मलाई छोडेर 108वटा देउता पूजा गर्नुहुन्थ्यो बुवाले, पूजा गर्ने व्रत बस्ने गर्नुहुन्थ्यो।
ए,
अनि मैले गाई खाने धर्म मान्ने भनेर विरोध गरेर हिँड्थेँ। यसरी विरोध गर्दा गर्दा म अचानक बिमार भएँ। अनि पेटको बिमार भयो, केही खानु पनि नहुने, केही उ गर्नु पनि नहुने।
के बिमार हुनुभयो हजुर? ए,
त्यसरी पेटको बिमार हुँदाखेरि त्यहाँबाट बुवाले भन्नुभयो कि तैँले हामीलाई विरोध गरिस् र प्रभुले नै तँलाई यो दण्ड सजाय दिएको हो, उहाँले नै निको बनाउन सक्नुहुन्छ, उहाँमाथि तपाईँले हाम्रो कुरालाई विश्वास नगरेर हामीलाई दुःख दिएको कारणले यो परीक्षा तँलाई माथि आएको हो, तैँले विश्वास गर, प्रभुले निको बनाउँछ भनेर भन्नुभयो। र मैले पछि लामा काम पनि छोडिदिएँ र ठुली आमाको घर गएर बस्थेँ म। त्यहाँ बसेर लामा काम, लामाहरूलाई राखेर,
ए, लामा पनि सिक्नुभयो हजुरले?
मैले सिकेको होइन, लामालाई राखेर मेरो रोग निको होस् भनेर मैले व्रत बसेर त्यस्तो काम गर्थेँ।
ए, अह,
तर झन् झन् चाप्दै गयो, अनि चाप्दै पनि गयो, झन् बिमारी हुँदै गयो। अब बाँच्दैन भनेर सबैले माया मारेको थियो।
ए, अनि हजुर हस्पिटल जानुभयो कि भएन?
हस्पिटल गएको पछि लास्टमा गयो हस्पिटल।
ए, अँ,
त्यतिखेर साइनिङ हस्पिटल मात्रै थियो।
हजुर,
अनि साइनिङ हस्पिटलमा जाँदाखेरि उनीहरूले पनि गल्ती गर्यो, तपाईँको छोराको आन्द्रा दोब्रिएछ, त्यस भएर होला अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। र बुवाले साइन गरेर अपरेसन गर्यो।
अँ,
अपरेसन गरेर हेर्दाखेरि बिगार पारेको रहेछ। बुवा त लामा काम गर्ने, अनि बुवाले थाहा पाउनुभयो, ओहो मेरो छोरालाई त बिगार पारेको रहेछ, यस्तो जुगा च्यापा माछाको पारिदिएको रहेछ पेटभित्र।
अँ,
अनि त्यो च्यापा माछालाई आन्द्राबाट माथि धकालिदियो र फेरि सिलाइ सिलाइ गरेर छोडिदियो। छोडेपछि अब तपाईँको छोरा 2 घन्टापछि बिहोस होसमा आउँछ, अनि त्यतिखेर तपाईँको बिमार, छोराको बिमार देखिन्छ भनेर भन्यो डाक्टरले। अनि त्यसपछि म साँच्चै नै 2 घन्टापछि म होसमा आएँ। होस आएपछि उल्टी आयो। उल्टी गर्छु भन्दाखेरि त फाँक मुखबाट फ्वाक्क परेवाको प्वाख उडेको जस्तो आउनु जाने, तर केही पनि नहुने। अनि पछि डाक्टरले पछाडि घुचुकमा हान त तिमीलाई उल्टी आएको बेलामा भन्यो, ल भने।
ए
अनि बाटा थापेको थियो आरी, त्यो आरीमा यस्तो टाउको घुमेर उल्टी आयो भनेर अनि यहाँ भक्क हान्दाखेरि च्यापा माछा फट्ट मुखबाट बाहिर निस्कियो।
अँ
अनि निस्किएर ओहो, मैले कति मानिसहरूको अपरेसन गरेँ, यस्तो किसिमको जुगा देखेको थिएन, तर तपाईँको पेटमा यस्तो जुगा कसरी भयो, के कारणले भयो, त्यो मैले पत्ता लगाउन सकिनँ। यो जुगा चाहिँ म मेरो देशमा लान्छु है भनेर अनि विदेशी डाक्टरले आफ्नो दबाई राखेर त्यो विदेशमा आफ्नो देशमा लग्यो।
को विदेशी हुनुहुन्थ्यो? उम्,
र त्यसपछि त्यो जुगा मिल्काइसकेपछि मलाई सबै बिमारबाट मुक्त हुँदै गएँ, सन्चो हुँदै गएँ।
उम्, उम्।
र मैले अनि त्यही बप्तिस्मै दिएको दिन मेरो अपरेसन भएको थियो।
ए, त्यो खोलामा बप्तिस्मा लिएर आएर अपरेसन गरिदिएको यो साइनिङ हस्पिटलमा।
आएपछि त्यस्तो भएको 14 वर्षको उमेरमा
ए, साइनिङ हस्पिटलमा डक्टरले अपरेसन गरिदियो, त्यो च्यापा माछा निस्कियो भमिट गरेर।
निस्कियो। निस्कियो। अनि त्यो च्यापा माछालाई उनीहरूले बेलायतमा लग्यो।
अनि डक्टरले त तपाईँको रोग निको पारिदियो अपरेसन गरेर, होइन? अनि येशूलाई विश्वास गर्न कसरी पुग्नुभयो त नि?
यीशुलाई विश्वास गर्न तर मैले विरोध गरेको कारण, आमा बुवालाई विरोध गरेको कारणले त्यो रोग ममा आयो।
अँ। ए, त तपाईँले त्यसरी विश्वास गर्नुभयो?
अनि म अचानक बिमार भयो त्यो रोग भएर, अचानक भएको थिएन।
ए, अचानकै बिमार हुनुभयो, त्योभन्दा पहिला बिमार हुन्थेन? अँ।
त्यसपछि अनि मैले स्वीकारेँ, बुवासँग पनि माफ मागेँ अनि आमासँग पनि माफ मागेँ र मैले म प्रभुलाई विश्वास गर्छु भने।
अँ। अँ।
अनि त्यसपछि उहाँहरूले पनि प्रार्थना गरिदिनु र प्रभुलाई मैले यसरी पाएको। म चाहिँ एउटा हिन्दू परिवारमा जन्मेको मान्छे हो, होइन।
अँ। हजुर।
मेरो बुवा आमा हिन्दू थियो, तर आमाको पनि तपाईँको त्यस्तै बिमार भयो।
उहुँ।
7वटा श्रीमती खाने ग्रह छ भनेर बुवालाई भन्नुहुन्थ्यो आमाले, तपाईँको 7वटा श्रीमती खाने ग्रह छ अरे, त्यस कारणले म पनि मर्छ होला, म पनि बाँच्दिनँ होला भनेर आमाले अनि त्यस्तो भन्नुभएको थियो मलाई।
कसले?
तेरो बाउको 7वटा श्रीमती खाइसक्यो, 6वटा श्रीमती खाइसक्यो, अब म पनि मर्छ होला भनेर भन्नुहुन्थ्यो।
क्रिस्चियन नहुँदै भन्नुहुन्थ्यो कि?
क्रिस्चियन नहुँदै।
अँ।
त्यसपछि अनि 7वटा ग्रह खाने तिम्रो ग्रह छ अरे, अब म पनि मर्छ होला, म त जोगी भएर हिँड्छु भनेर कमान्डो किनेर जोगीको वस्त्र पहिरेर आमाले पहिरेर अनि हिँड्नुलाई तयार भएको थियो।
कसले, आमाले? अँ। हजुर।
पैसाको थैलो बोकेर पुरानो पैसा जति लिएर सिरानीको खोलभित्र राखेको थियो। अनि बुवाले सिरानी बिस्तार सुकाउँछु भनेर घाममा फ्याँक्दाखेरि पैसा बज्यो।
अँ।
पैसा अब त्यतिखेरको डबल पैसा बज्यो।
अँ।
अनि पैसा बज्दाखेरि के रहेछ भनेर हेर्दाखेरि पैसाको पोको पायो बुवाले। अनि त्यहाँदेखि यसो के गरेको भनेर आमालाई सोद्धाखेरि म तपाईँलाई छोडेर म जोगी भएर जाने भनेर मैले निधो लिएको थिएँ र जोगी भएर जाने भन्ने कुरा गरेर मैले पैसा लुकाएको हो, अब म बाँच्दैन, तपाईँलाई छोड्यो भने बाँच्छ अरे भन्ने कुरा सुने, त्यही भएर म जोगी भएर जानलाई तयार भएको हुनुको लागि मैले यो पैसा यसरी लुकाएको भनेर भन्नुहुन्थ्यो।
उहुँ।
अनि बुवाले भन्नुभयो, अच्छा मलाई छोडेर त गइस् भने बाटोमा मऱ्यो भने कसले फ्याँक्छ, को क्रिया बस्छ, खान पाएन यताउता दुख बिमार भयो भने कसले हेर्छ, म त तेरो लोग्ने हो, म साथमा छँदा मेरो काखमा मऱ्यो म सतीगति गरिदिन्छु, सबै कुरा मै गरिदिन्छु, मेरो त्यो राम्रो हो नि, त्यो अर्काको कुरा सुनेर मलाई छोडेर जाने, त्यो जानु पर्दैन भनेर पैसा लिइदिनु भयो, दिएन।
अँ।
अनि आमा त्यसरी रोकिनु भयो।
अँ।
रोकिएपछि हो त नि भनेर अनि पछि वृन्दावासिनको भाकल पूजा थियो, अनि भाकल पूजामा खसी लिएर गयो वृन्दावासीमा पूजा गर्न।
ए।
अनि खसीलाई त्यहाँ चढायो, अनि टाउको काटेर पुजारीलाई दियो, मासु बोकेर आयो। मासु एकजना बिस काम गर्ने मान्छे थियो, बिरे मामा भन्ने, त्यो मामाले पछाडि खुट्टा समात्यो, दुईवटा खुट्टा, अगाडिको खुट्टा दुईवटा समातेर आमाले आमाको पछि पछि म हिँड्दै थिएँ।
उम्।
अनि लिएर आउँदाखेरि धोबी गौडामा तल ओह्रालोमा आएँ, कच्ची बाटो थियो त्यतिखेर। त्यो ओह्रालोमा आइसकेपछि एउटा दार्जिलिङको पिस्किला भन्ने आमाले, ऊ क्रिस्चियन रहेछ, अनि उसले चाहिँ एउटा कुरा भन्छु बहिनी, तपाईँ नरिसाउनुहोस् है, केही 5-10 मिनट बस्नुहुन्छ, मसँग कुरा गर्नुहुन्छ भनेर भन्नुभयो। अनि हुन्छ बस्छु, थकाइ पनि लागेको छ के अरे भन्यो। अनि बस्यो। अनि के कुरा हो भन्नुहोस् न त भनेर आमाले भन्दाखेरि उहाँले भन्यो, नरिसाउनुहोस् है त बहिनी भनेर भन्यो। अनि हुन्छ म रिसाउँदिनँ, भन्नुहोस् न के कुरा हो भन्नुहोस् भनेर भन्दाखेरि अनि उहाँले भन्नुभयो, खसी त ल्याएर त बिन्दवासीमा चढाउनु भयो तपाईँले, अनि रगत त त्यो ढुङ्गाको मूर्तिमा चढायो, ढुङ्गा रातो पेट तातो त हो नि, यो खसी ल्याएर अब तपाईँहरूले तातो पानीमा पखाल्नुहुन्छ, मासु पकाउनुहुन्छ, खानुहुन्छ, तातो हुन्छ। अब त्यो चढाएको कुराले जसलाई चढायो त्यसले चाहिँ तपाईँलाई शान्ति पनि दिँदैन, पुग्यो पनि भन्दैन, आशीर्वाद पनि दिँदैन। त्यस्तोलाई पुजेपछि तपाईँको आत्मा पनि त त्यस्तैमा जान्छ नि। जीवित परमेश्वरलाई पुजे पो जीवित परमेश्वरको हातमा जान्छ, जस्तोलाई पुज्यो त्यस्तैमा तपाईँको आत्मा जान्छ। तपाईँले कसरी शान्ति पाउनुहुन्छ, कसरी तपाईँ रोगबाट निको हुन सक्नुहुन्छ? निको बनाउने त एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँलाई विश्वास गर्नुहोस् न, अनि मात्र तपाईँको रोग निको हुन्छ भनेर उहाँले भन्नुभयो। त्यो प्रिस्किला आमाले त्यो भनेपछि उहाँलाई विश्वास लाग्यो। अनि ओहो त्यसो भए त मैले गल्ती गरेछु, अबदेखि म लामा काम गर्दिनँ, पूजापाठ पनि गर्दिनँ भनेर घरको सबै 108वटा मूर्तिहरू सबै फ्याँकिदियो।
बाबाले? हजुरको बाबाले?
आमाले।
ए आमाले।
आमाले। अनि बुवा त भोलिपल्ट बिहान बिहानै उठेर ऊ त नुहाउनु जाने, 12 बजे गण्डकीमा गएर, रातको 12 बजे गण्डकीमा गएर चोखो पानी ल्याएर धुप बालेर पूजापाठ गर्ने मान्छे। अनि पूजा गर्छु भनेर जाँदाखेरि त मूर्ति त एउटा पनि देखिएन, सबै फ्याँकिसकेको थियो आमाले। अनि नदेखेको कारण तैँले के गरिस्, कहाँ लगेर मिल्काइस् भनेर भन्दाखेरि, ओह मैले त फ्याँकिदिएँ, अबदेखि म पूजापाठ पनि गर्दिनँ, व्रत पनि बस्दैन, टिकासिका पनि लाउँदैन भनेर उहाँले त्यसो भन्नुभयो। अबदेखि म क्रिस्चियन भएँ मैले छोडेँ भनेर यसरी प्रभुलाई विश्वास गरेको मेरो आमा पहिलो विश्वासी हुनुहुन्छ पोखराको। र उहाँद्वारा नै सबै विश्वासीहरू आए। र
उहाँको, हजुरको आमाको नाम?
बुद्धिमाया शाही।
ए, उहाँ पोखराकै पहिलो विश्वासी?
पहिलो पोखराको पहिलो क्रिस्चियन नै उहाँ नै हुनुहुन्छ।
ए।
उहाँबाट नै अरू यो बागबजारमा क्रिस्चियन परिवारको जमघट भयो। उहाँले सुनाउनु भयो उहाँको गवाहीले। अनि बुवाले पनि पछि मात्रै बुवाले विश्वास गर्नुभयो होइन, 5-10 वर्षपछि। अनि बुवाले विश्वास गरेको केही समयपछि पनि अनि मैले पनि विरोध गर्थेँ बुवा आमालाई। अनि म बिमार भयो, म पनि त्यो बिमारबाट निको हुनुको लागि तँलाई पनि परमेश्वरले परीक्षा दिएको हो, तैँले प्रभुलाई विश्वास गर र तैँले हाम्रो माथि हामीलाई जुन दोष लगाइस् त्यो गल्तीलाई तैँले स्वीकार्नुपर्छ, त्यो स्वीकारिस् भने तँ पनि निको हुन्छ भनेर बुवाले भन्नुभयो।
हजुरको बुवाको नाम के?
बुवाको नाम यहुन्ना शाही।
ए, युहन्ना शाही।
क्रिस्चियन नाम यहुन्ना शाही, तर नागरिकताको नाम चाहिँ अब थाहा थिएन। बुवाको नाम या कसै बाउ आमाको बाबाले राखेको नाम चाहिँ नुच्छेमान शाही भनेर भन्थ्यो।
ए।
तर बाको नाम यही हो भनेर भन्न सकिएन, किनकि बुवाको हजुरबा पर्सिजङ राणा हुनुहुन्थ्यो। अनि घरको परिवारले बोलाउने पर्सिजङ राणा भनेर बोलाउनुहुन्थ्यो बुवा बाजेलाई। अनि बाहिरको मान्छेहरूले फेरि बोलाउँदाखेरि कुबेरसिंह राणा भनेर बोलाउनुहुन्थ्यो।
ए, नाम त थुप्रै रहेछ।
दुईवटा नाम हो बाजेको। अनि जब बाजे बिहान सेतो घोडामा आउनुहुन्थ्यो अनि बेलुका 5 बजेपछि रातो घोडामा सवारी हुन्थ्यो पोखरामा। अनि आउँदाखेरि उहाँ आउँदाखेरि चाहिँ कसैले चुरा, हुक्का, बिडी, यस्तो तमाखु खानु पाउँदैन थियो।
ए, किन?
किनभने राजा हुने रोलको थियो नि त राणा शासनमा उहाँको।
ए।
अनि त्यहाँबाट उहाँ आएपछि खाइरहेको मान्छे पनि बाहिर निस्केर जिजु हजुर भनेर सत्कार गर्नुपर्ने, नत्र भने पुलिस ल्याएर समातेर लानुहुन्थ्यो। त्यस्तो गर्नुहुन्थ्यो राणा शासनमा।
ए।
अनि उहाँको पनि दुईवटा श्रीमती हो। एउटा श्रीमती ब्याइतीको श्रीमतीको छोराछोरी गोविन्दको बाबुआमा हो, सानो राजा र ठुलो राजा भन्ने। अनि ठुलो राजाको छोरा गोविन्दको बाउ राजेन्द्रको बाउ हो। अनि कान्छीपट्टिको छोरा हाम्रो बुवाहरू हो। हाम्रो बुवाहरू ल्याइतीपट्टिको पऱ्यो।
ए।
तिनवटा छोराहरू, छोरीहरू थिएन। तिनवटा छोराहरूमा अब यिनीहरू अब सौताको छोराछोरी ठुलो भएपछि अंश खोज्छ, हजुर यिनीहरूलाई घरबाट निकालिदिनुहोस्, धपाइदिनुहोस् भनेर भन्नुभयो। अनि घरबाट निकाल्यो, एक जोड लागेको भोटोबाट, भोटोमै मेरो बुवाको दाजुभाइलाई तिनटैलाई निकालिदियो घरबाट। निकालिदिएपछि मेरो बुवा, ठुलो बुवा 12 वर्षको उमेरमा इन्डिया पसे, इन्डियामा पसे। अनि माइलो बुवा मधेसमा बस्यो। बुवा चाहिँ यहीँ पोखरामा सानो थियो, 6 वर्षको थियो, यहीँ पोखरामा बस्नुभयो। ऊ चाहिँ मागेर मगन्ती भएर कवाडीको सामानहरू उठाएर हिँड्ने। अनि पराजुली खलकको बाहुनहरूले बिचरा फल्नाको छोरा यस्तो भएछ, यिनीहरूलाई मकै भुटेर दिउँ भनेर मकै भट्ट ल्याएर दिन्थ्यो। त्यसरी बुवाले बालककालको उमेर त्यसरी बिताउनु भयो। जब ठुलो भइसकेपछि उहाँ भर्ती हुनुभयो र नेपालको पुलिसमा जागिर खानुभएको थियो र भोटमा लडाइँ भयो। भोटमा लडाइँ हुँदाखेरि दुईचोटि लडाइँमा पर्नुभयो उहाँ। अनि पहिलोचोटिको लडाइँमा चाहिँ भोटको मान्छेहरूले धेरै साथीहरूलाई मारिदिए। अनि दोस्रोचोटिको लडाइँमा पनि त्यही नुनको बारेमा लडाइँ भएको थियो, नुन पठाएन भनेर। अनि त्यसको बारेमा दोस्रोचोटिको लडाइँमा पनि उहाँहरूले चाहिँ जित्नुभयो। पहिलोमा हार्यो, दोस्रोमा जित्नुभयो र भयो अब झगडा नगर्ने, हामी नुन पठाइदिन्छौँ, मिलापत्र गरौँ भनेर फर्केर मिलापत्र गरेर सन्धि गरेर फर्केर आयो। फर्केर आएपछि बुवाले यो जागिर खानुभन्दा बरु म अरू अरू काम गरेर खान्छु भनेर जागिर छोड्नुभयो।
हजुरको बाबा आमा अनि हजुर कुन चर्च जानुहुन्थ्यो त्यति बेला?
त्यतिखेर रामघाट चर्चमा जान्थेँ।
ए, नेपाल क्रिस्चियन रामघाट चर्चमा जानुहुन्थ्यो।
पहिलो चर्च नै त्यही रामघाट हो, दोस्रो चर्च बागबजार चर्च हो।
बागबजार चर्च हो।
हजुर।
ए, त्यति बेला त
अनि गाडी साडी केही पनि थिएन,
गाडी केही थिएन, हिँडेर जानुहुन्थ्यो चर्च होइन?
हिँडेर जाने, कहिले कोही घोडामा जाने, कोही हिँडेर जाने गर्थ्यो।
अनि त्यति बेला त पञ्चायत काल थियो होइन?
पञ्चायतकाल, राणा शासन तोड्यो, पञ्चायतकाल आयो।
पञ्चायत कालमा त हजुरले राणा शासन पनि देख्न पाउनुभयो?
गोली चलाचल गरेर हानेको 7 सालमाको लडाइँमा पर्यो।
ए
मलाई गुफामा लगेर राखेको, मलाई सानो बच्चामा
ए, अनि पञ्चायत कालमा तपाईँ क्रिस्चियन भए बापत केही कष्ट भोग्नुभयो कि भएन?
भयो, धेरै पुग्यो। 4 चोटिसम्म जेल परेँ म आमासँगसँगै।
ए, किन? ए
गीत गाउन नपाउने, भजन गाउन नपाउने। त्यतिखेर भजन गायो भने पनि पुलिस आएर समाउँथ्यो। अनि कतै घरेलु सङ्गतिमा गयो भने पनि समातेर लानुहुन्थ्यो। यो क्रिस्चियन धर्म प्रचार प्रसार गर्न पाउँदैन, यो विदेशी धर्म हो भनेर।
त्यति बेला कुन राजा थियो त्यति बेला नेपालमा?
त्यतिखेर महेन्द्र होला।
महेन्द्र राजा थियो।
हजुर।
तपाईँलाई चारचोटि नै जेलमा लग्यो।
जेलमा
कति दिन, कति कति दिन बस्नुभयो?
पहिलोचोटिमा 3 दिन बसेँ, दोस्रोचोटिमा 2 दिन बसेँ, त्यसो लास्टमा चाहिँ एक रात मात्र बसेँ।
ए, उहाँ लगेर केही पिट्ने कुट्ने गरे कि गरेन?
गरेन, पिट्ने कुट्ने केही पनि गरेन।
अनि जरिमाना केही भर्नु पर्यो कि परेन?
मैले त परेन, छोडिदियो। तर मेरो बुवाले चाहिँ 9 वर्ष जेल बस्यो।
ए, हजुरको बाबालाई 9 वर्ष बस्नुभयो?
9 वर्ष, 9 वर्षको जेल तोकिएको थियो, धर्म प्रचार गर्यो भनेर।
किन किन? ए, प्रचार गरे भनेर।
अनि बुवाले जेलमा पनि धर्म प्रचार गर्नुहुन्थ्यो, आफ्नो गवाही दिनुहुन्थ्यो। अनि यिनीहरू धेरैजना परेको थियो, 9जना हो कि कतिजना जेलमा परेको थियो त्यतिखेर पञ्चायतकालमा। अनि त्यहाँबाट धरौटी राखेर पछि बुवा निस्किनु भएको।
त दर्शकवृन्द, तपाईँहरूले भर्खरै सुन्नुभयो, आजभन्दा 50-60 वर्ष अगाडि उहाँ जसरी जेल पर्नुहुन्थ्यो त्यसै गरिकन आज पनि धर्म प्रचार गर्यो भनेर भन्न मतलब येशू ख्रिस्टको सुसमाचार प्रचार गर्यो भनेर अहिले पनि राज्यले मानिसहरूलाई, क्रिस्चियनहरूलाई धरपकड कामहरू गरिरहेको छ। यसको मतलब के हामीले लोकतन्त्र आयो, गणतन्त्र आयो, बहुदल आयो, नयाँ युग आयो, यस 21औँ शताब्दीमा हामी छौँ भन्दाखेरि पनि हामीले यस्तो प्रताडित हुनु परेको छ कि हाम्रो नेपाल कहाँ जाँदैछ, कुन अवस्थामा छ? के हामी हेर्दाखेरि आधुनिक कपडाहरू लगाउने, पिज्जा बर्गरहरू खाँदैमा हाम्रो सोच चाहिँ के छ? आजभन्दा 50-60 वर्ष अगाडिकै सोच छ कि हामीभित्र, विचार गर्नुहोला। अनि त्यसपछि हजुर सुसमाचार प्रचार गर्दाखेरि पनि पक्राउ पर्नुभयो कि भएन?
एक फेर आमासँग रिमान गाउँमा जाँदाखेरि परेको थियो। त्यहाँको केटाहरूले समातेको थियो, पिट्यो।
ए, रिबन
त्यतिखेर ज्वाइँ पनि म जानु, मलाई त पिटेन पिट्न त, तर मेरो चाहिँ बाजा बजाउने ट्यालेन्ट थियो क्या, गिटार बजाइरहेको थिएँ।
तपाईँलाई नै पिट्यो?
गिटार बजाउँदै भजन गाइराखेको बेलामा गिटार सितार खोसेर 150-60 जना केटाहरू आएर हामीलाई हातपात गरेको थियो।
रिबान गाउँमा?
नै पोखरामै, मेरो पुरानो घरमा।
ए, पोखरामा। ए,
त्यस्तो पनि दुःख दिएको थियो। तर पछि तिनीहरू आफै क्रिस्चियन भयो। जसले हामीलाई दुःख दिएको थियो तिनीहरू अहिले आफै क्रिस्चियन भएको छ।
ए
हेर्नुहोस्, उनीहरू आफै अहिले पास्टर भएर प्रभुको काम गरिरहेछ। हेर्नुहोस्, अर्जुन भयो, अनि निकोडिमस भयो, यिनीहरू।
ए त्यति बेला दुईटा चर्च मात्रै थियो, रामघाट चर्च र बागबजार चर्च मात्रै थियो होइन?
बागबजार चर्च मात्रै। अनि पछिबाट मात्रै बल्ल यो के लामा चर्च भयो।
तपाईँहरूले प्रचार गर्दाखेरि त्यति बेला कुनै परमेश्वरको अचम्मको काम देख्नुभयो कि देख्नु भएन भयो?
अचम्मको काम त भएको थियो।
के के देख्नुभयो
मैले अब भन भूत लागेको आइमीहरूलाई, बौसी लागेको आइमीलाई मेरै हातबाट पनि निको बनाएको छु प्रार्थना गरेर।
प्रार्थना गरेर?
किनभने प्रभुसँग एकमत एकचित भएर प्रभुसँग प्रार्थना गर्दाखेरि त्यो भूतले पनि छोड्दो रहेछ। होइन, एउटा आइमीलाई भूत लागेको थियो, टुनामुना गरेर बिगार पारेको रहेछ, उसको चाहिँ आधी हरै नचल्ने है।
ए
अनि लोग्ने आयो, लोग्नेलाई सबै कुरा जेले पायो त्यसले थताउने, जेले पायो त्यसले हिर्काउने, लोग्नेलाई भित्र पस्नै नदिने, त्यस्तो दुःख दिइरहेको थियो। तर उहाँलाई ल्याएर प्रभुको मेरो कोठामा राखेँ अनि प्रार्थना गर्नलाई बोलाएँ मैले। 6-7 जना आएको थियो, पास्टर हरिबहादुर थापा, पास्टर याकुब थापा लुकाको बा, अनि त्यसपछि अरू 5-6-7 जना हर्कबहादुर गुरु थापा, यिनीहरू सबै आएको थियो। अनि प्रार्थना गर्दा गर्दा उनीहरूलाई प्रार्थना गर्न आमिन भन्न भन्दै तर्सिएर छोडिदियो।
ए
अनि पछि मलाई के भन्यो भने याकुब बाबाले, ल हनक भाइ भानिस तपाईँले प्रार्थना गर्नुहोस्, हामी त सकेनौँ, के हो के हो आएर हामीलाई अठ्याउन आयो, अनि म त डर लाग्यो, आमिन भन्ने पनि हरायो, यस्तो भयो, तपाईँले गर्नुहोस् त, तपाईँको प्रार्थना सुन्नुहुन्छ होला भनेर भन्नुभयो। अनि हुन्छ म प्रार्थना गर्छु, ल त आँखा बन्द गर्नुहोस् भनेर। तर मलाई भित्र मनबाट के आयो भनेदेखि तेरो बाइबल त्यसको शिरमाथि राख भन्ने मन आयो। अनि त्यो मैले ठ्याक्कै बाइबल लिएको थिएँ, त्यही बाइबल उसको शिरमाथि राखेँ। राखेपछि उहाँलाई प्रार्थना गरेँ। प्रार्थना गरेपछि ल म जान्छु जान्छु भनेर उहाँले भन्नुभयो बिमारीले। अनि त्यसपछि त के किन दुःख दिएको, के कारणले दुःख दिएको भन्दाखेरि यसको लोग्नेसँग म यस्तो यस्तो माग्नु गएको थिएँ, अनि माग्नु जाँदाखेरि बुढीसँग माग्नुहोस् न भन्यो, बुढीसँग माग्नु जाँदाखेरि बुढीले दिएन, नदिएको रिसले मैले खानेकुरामा बिमार बनाइदिएको हो, म लागेको हो भनेर भन्यो। अनि किन त्यो यसरी गरेको, अबदेखि लाग्छस् कि लाग्दैन त, अबदेखि दुःख दिन्छस् कि दिन्न भन्दाखेरि दिन्न दिन्न भनेर 3 ताल बाचा बाँधेर त्यसपछि जाऊ भनेर हकार्दाखेरि, प्रार्थना गरेर हकार्दाखेरि त्यसलाई त म कसरी जाने, तिम्रो बाइबल निकालेन भनेर भन्यो। अनि मैले शिरको बाइबल निकालिदिएपछि ल म गएँ भनेर, अबदेखि नआइज, दुःख नदिए भन्दाखेरि हुन्छ भनेर गयो। त्यहाँदेखि दुःख दिएन, राम्रोसँग सुत्यो, राम्रोसँग खाना खायो र त्यो बिमारबाट मुक्त भयो।
त्यो बिरामी भएको महिला को हुनुहुन्छ?
को प्रिस्किला आमा, दारासिंहको आमा, उहाँ अहिले यो बागबजार चर्चको क्रिस्चियन लिडर भएर बसेको छ उहाँ हुनुहुन्छ, अहिले सन्चै छ, राम्रै छ।
ए प्रिस्किला। ए उहाँ अहिले हुनुहुन्छ? ए उहाँ अहिले सन्चै हुनुहुन्छ होइन? हजुरले पहिला गिटार बजाउनुहुन्थ्यो भन्नुभयो होइन?
गीत
भन्नाले चर्च। ए
हार्मोनिया बजाउँथेँ, खैँचडी बजाउँथेँ, छिनछिन बाजा बनाउँथेँ, तबला पनि बजाउँथेँ।
भनेपछि हजुर त्यति बेला तबला पनि बजाउनुहुन्थ्यो, त्यति बेला तपाईँ सङ्गीतकार हुनुहुँदो रहेछ होइन?
सङ्गीतकारको भएर झुन्ड लिएर म इन्डियामा पनि प्रचार गरेको हो, टोली लिएर गएर।
ए सङ्गीत झुन्ड लिएर। ए भनेपछि गीतहरू पनि बनाउनु भयो होला तपाईँ?
गीत पनि बनाउँथेँ।
अहिलेको जुन क्रिस्चियन गीतको भजन उस पुस्तक छ नि, त्यो पुस्तिकामा तपाईँको गीतहरू छ कुनै?
छ, 3-4वटा छ।
कुन चाहिँ गीत हो हजुरले? कुन कुन गीत लेख्नु भएको हजुरले?
एक बारको जुनी भन्ने पनि यो हामी दुईजनाले बनाएको हो। अनि म र दिलीप भाइले।
हजुर र कसले? ए एक बारको जुनी हो भन्ने गीत लेख्नु भएको हजुरले? सङ्गीत त्यो त्यसमा कम्पोज पनि गर्नुभएको हो? अनि अर्को?
गएको भन। अर्को दिनसितै दियो भन्ने, त्यो चाहिँ म आफ्नैले बनाएको हो।
ए अह
अनि त्यहाँबाट अर्को पनि बनाएको थिएँ, यो 60 नम्बरको, त्यो हामी दुईजना मिलेर बनाएको हो।
60 नम्बरको भजन के के छ त्यसमा?
त्यो उदय दिव्य उद्धारक उदय दिव्य उद्धार, धरतीको अन्धकारमा ज्योतिमय ख्रीष्ट उदित भए, मुक्तिको प्रकाश दिएर, मुक्तिको प्रकाश लिएर, उदय दिव्य उद्धार।
कति वर्ष अगाडि लेख्नुभएको यो गीत?
यो धेरै भयो, अहिले त म त भने 30-35 वर्ष अगाडि होला।
दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि त्यो 60 नम्बरमा छ त्यो भजन।
छ।
60 नम्बरको भजनको जुन पुस्तक छ त्यसमा 339 पनि तपाईँले हेर्न सक्नुहुन्छ।
अनि 339 पनि छ।
त्यो गीतको रचनाकार, हामीले यस्तो रचनाकारहरू बिरलै भेटिन्छ, कति रचनाकारहरू हामीले चिन्दैनौँ, किनभने त्यो भजनको पुस्तिकामा नाम पनि लेखिएको छैन। तर तपाईँको अगाडि चाहिँ एकजना महानुभाव चाहिँ हुनुहुन्छ, प्रभुका जन, प्रभुको दास, उहाँले चाहिँ भजन लेख्नुभएको 60 नम्बर र अरू तिनवटा भयो। अर्को
एक बारको जुनी, अनि यो अर्को दिनसितै दियो भन्ने यिनीहरू। अनि अरू गीत पनि थिए, थुप्रै बनाएका थिएँ, तर गीत भर्ने एकजना विदेशी थियो, उहाँले रेकर्ड गर्नुहुन्थ्यो, उहाँ चाहिँ पछि आउँछु भनेको आउनु भएन।
हजुर।
अनि मेरो गीतको बुक चाहिँ चोरी भयो।
ए।
चोरी भएपछि अनि मलाई ए तेरिका, यस्तो यति दुःख गरेर बनाएको गीतको बुकै चोरी भयो, अब म कसरी फेरि यत्रो गीत लेख्नु सक्छु र रच्नु सक्छु र भनेर अनि त्यसपछिबाट म अलिकति निराश भएर अनि बनाउनै छोड्यो।
ए, गीत बनाउनै छोड्नुभयो। हजुर।
छोडिदिएँ। र त्योभन्दा अगाडि मेरो ठुलो बुक थियो, त्यो बुकमा धेरै गीतहरू थिए।
हजुरको परिवारमा अहिले को को हुनुहुन्छ?
मेरो परिवारमा अब मेरो ठुलो छोरा मर्कुस शाही, अनि माइलो छोराको सरोज शाही, अनि कान्छो छोरा शरण शाही, अनि छोरी ज्योति हुनुहुन्छ।
ए, चारवटा छोराछोरी।
तिनवटा छोरा एउटा छोरी, श्रीमती हुनुहुन्छ।
ए, श्रीमती हुनुहुन्छ। सबैजना नदीपुर चर्च जानुहुन्छ अहिले?
सबैजना नदीपुर जान्छु। मेरो त दुईवटा श्रीमती भयो। पहिलाको जेठी श्रीमती चाहिँ पाल्पा स्याङ्जाको हो, भूपेश नेवारको छोरी हो।
ए।
उसलाई बिहा गरेर ल्याएको, म त्यतिखेर हिन्दू थिएँ, बिहा गरेर ल्याएर 6-7 वर्ष मसँग बस्यो, छोराछोरी भएको थिएन। अनि आफ्नै बाउले लिन आयो, म बारीमा खेतमा मल बोक्नु पर्यो, पर्म लाउनु पर्यो, म बुहारी छोरीलाई लिएर जान्छु एक महिनाको लागि, त्यसपछि म पेन्सन थाप्न आउँदाखेरि म छोरी हजुरको श्रीमतीलाई लिएर आउँछु भनेर आफ्नै बाउले लिएर गएको हो। अनि यिनीहरूको के रहेछ भने बाचा कबल पहिला बा आमासँग, तपाईँको छोरी भयो भने मेरो छोरालाई, मेरो छोरी भयो भने तपाईँको छोरालाई भनेर बुवा मुवासँग यिनीहरूको बाचा कबल,
कोसँग? हजुरको बुवा मुवासँग?
साथीले, आफ्नो साथीले त्यो कबल गरेको रहेछ। अनि उहाँ चाहिँ पेन्सनमा आउनुभयो। पेन्सनमा आएपछि यहाँ पेन्सन थापेर पोखरामा सोध्दै खोज्दै आउँदाखेरि बुवालाई भेट्नुभयो। अनि बुवालाई भेट्दाखेरि तपाईँको कतिवटा छोरी भयो भन्दाखेरि मेरो 3टा छोरी एउटा छोरा भयो भन्यो साथीले। अनि बुवाले चाहिँ मेरो 4वटा छोरा अनि 2टा छोरी भयो भनेर भन्यो। अनि भन्दाखेरि खोइ त हाम्रो कबल के भयो त, दिने होइन, मेरो छोरा अब हुर्किसक्यो, 16 वर्ष लागिसक्यो ला, अब छोरी दिनु पर्यो भनेर भने ठुलो छोरी त गइसक्यो, अब माइली र कान्छी छ के अरे, दुईवटा छोरीमा जुन भन्यो त्यही पठाइदिन्छु म भनेर साथीले भन्नुभयो। ल त नि भनेर अनि बुवाले मलाई ढाँट्नुभयो। म हरेक साल चाहिँ म बुवासँग पैसा मागेर दसैँको टाइममा, फुलपातीको टाइममा म विदेश जान्थेँ। कहिले गोरखपुर, कहिले पाल्पा, कहिले नौतुना घुम्ने मेरो इच्छा चाहना त्यो थियो। अनि यसपालिको दसैँमा म त नेपालगञ्ज जाने हो बुवा भनेर भन्दाखेरि कहाँ त्यहाँ जाने, अहिले यसपालि जाने होइन, अर्को साल जालस्, यसपालि मामासँग स्याङ्जा घुम्नु जा भनेर भन्नुभयो। अनि जहाँ भए पनि घुम्नु पाए त भइहाल्यो नि, म तपाईँलाई घुमाउँला, राम्रैसँग घुमाउँला भनेर भन्नुभयो बुवाको साथीले। ल हुन्छ त नि भनेर गइयो। 35 तोला गरगहना, सुन, सिक्री, बाला, औँठी, रिङ अनि झुम्का सबै लिएर अनि लगाउने दुई दुई जोड लुगा सबै थुन्सेमा हालेर त्यो मामालाई बोकाएर पठाएछ। ल मसँग घुम्न जाने भन्यो। मैले ल हुन्छ त नि, स्याङ्जा घुम्नु, यसपालि स्याङ्जा घुम्नु पर्ला, अब के गर्नु त नि भने। पछि पछि लाएर गयो। त्यतिखेर त अब गाडी छैन, हिँडेर जानुपर्ने।
हिँडेर स्याङ्जा पुग्नुभयो?
हिँडेर स्याङ्जा पुग्दाखेरि भोलिपल्ट पुग्यो, बेलुका पुग्यो, बेलुका 9 बजेतिर पुग्यो स्याङ्जा। अनि त्यहाँबाट अब कहाँ गाउँको घर जाने कि यहाँ सहरको घरमा भन्यो। मैले भने गाउँको घर जाउँ नि त, घुम्न आएको मान्छे गाउँको घर जाने भन्यो। अनि गाउँको घर जाउँ भनेर गाउँको घर गर्दाखेरि 9 बजे 9:30 बजेतिर गाउँको घर पुग्यो। अनि पुग्यो, त्यो दिन रात पऱ्यो, खाना खायो, सुतिहाल्यो। राति 4 बजेतिर पो उठाउँछ। किन 4 बजे राति उठाउँछ बुढोले, म त घुम्न आएको मान्छे भन्यो। पछि त अचानक ल छिटो छिटो हात धुनु भन्यो, हात सात धोयो। अनि त्यहाँबाट ल टोइलेट साइलेट पिसाब फेर्न जाने हो भने जानुहोस् भन्यो। पिसाब फेर्ने आएकै लागेको छैन भन्यो। जानु जति आउँछ पिसाब फेरेर आउनुहोस् भन्यो। पिसाब फेरेर आएँ, अनि हात सात धोएँ, खाना तयार छ, ल खाना खाने कि के नास्ता गर्ने भन्यो। खो अहिले खान्न भन्यो। पछि त चिया मात्रै खानु न भन्यो। अनि चिया दियो, चिया खाएँ। चिया खाइसकेपछि छोरीलाई बोला, छोरीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, हेर्नुहोस्।
ए
अन्त तपाईँ मलाई अब घरको कोठामा चुल्हा थियो बिच कोठा बिचमा, अनि त्यहाँ वरिपरि पेटी, बिचमा चुलो, अनि त्यहाँ आगो ताप्दै बस्ने गरेको थिएँ पुस महिनाकोमा। अनि त्यहाँबाट ल खाना खानुहोस् भने, म खान्न भने। त्यसरी ल ए फल्ना भने आफ्नो श्रीमतीलाई बोलायो त्यो मामा भनेर। अन्त त्यो कपडा पहिराइदिइस्, सम्धीले पठाएको लुगाहरू सबै लगाइदियो? म अँ लगाएँ भनेर भित्रबाट बोल्यो। अनि ए म त झसङ्गै भएँ, के लुगा लगाइदियो भनेर भन्छ भने। पछि त यसो हेरेको त कान्छी छोरीलाई पो त्यहाँ घरबाट लगेको, यहाँबाट लिएर गएको मेरो बुवाले पठाएको लुगा गरगहना सबै पहिराइदिएछ। पहिराइदिएछ र त्यहाँबाट मलाई बोलाएर के भन्छ, अबदेखि तिमी चाहिँ भानिज होइन ज्वाइँ हो, ज्वाइँ। मेरो कान्छी छोरी हजुरको बुवासँग आमासँग मेरो कबल बाचा कबल हो, हाम्रो बाचा कबल पुरा भयो, अब मैले तपाईँलाई छोरी दिएँ, अब यो तपाईँले लानुहोस् अनि बुवालाई भन्नुहोस् भनेर भन्यो। नलैजाउँ, कता भिरबाट खसालिदिने हो कि भन्ने डर पनि लाग्यो। लैजाउँ, आफूलाई देखेको छैन, कस्तो छ के छ केही थाहै छैन। यसरी झुक्क्याएर मलाई जेठी श्रीमती यसरी ल्याएको।
ए
अनि लिएर आएर 7 वर्षसम्म बस्यो, अनि छोराछोरी पनि भएन। अनि आफ्नै बाउले फेरि पर्म लाउनु पर्यो भनेर लिएर गयो। अनि 1 महिना पर्म पनि लायो। अनि घर आउँछु भनेर आउने बेलामा रोकिदियो। अनि बुवाले पठाएको पैसा पनि सबै रक्सी खाएर उडाएछ। अनि मैले दिएको पैसा पनि ज्यामीलाई दियो, काम गर्ने खेतालालाई दियो, तिनीहरूलाई चुरोट बिडी हुक्का के के खान दियो, सिद्धियो। पैसा छैन, अब म गाउँमा गएर पैसा उठाएर ल्याउँछु र अन्त जालास् घर भनेर भन्यो। अनि भाका बमोजिम ल्याएन भने म त भित्राउँदैन भनेर मैले भनेको थिएँ। अनि त्यही भएको कारणले भाका बमोजिम पनि ल्याएन। अनि पछिबाट नराम्रो सपना देख्यो बुवाले। अनि सपना देख्दाखेरि ल तेरो स्वास्नीलाई केही न केही भइरहेको छ, त छिट्टो गइहाल भनेर बुवाले भन्नुभयो। अनि किन भने मैले पनि देखेँ, यस्तो यस्तो सपना देखेको थिएँ बुवा, के हो भनेर भने, अँ त्यही मैले पनि त्यही सपना देखेको, ल जा छिटो जा भनेर मलाई फेरि म गएँ ससुराली। जाँदाखेरि त म आज जस्तो बेलुका पुगेँ, भोलिपल्ट बिहानमा त्यो त्यसरी राङखोलामा फँगालेको रहेछ।
ए
फँगालेको रहेछ। अब मऱ्यो कि बाँच्यो थाहै भएन।
किन फल हाल्नु भयो रहेछ?
बाउले घर जाने दिएन भनेर।
ए
त्यहीँ पापी बाउले तिमीले नै मलाई उता पारिदियो, अनि तिमीले नै अहिले मलाई यसरी रोकिदियो, जाने दिएन। अब भाका बमोजिम ल्याएन,
खास किन जान नदिनु भएको रहेछ?
पैसा छैन, पैसा भएन, जान आउनलाई पैसा चाहियो नि, अनि खानु पर्यो, अनि पैसा दिएन।
ए
अनि पैसा नदिँदाखेरि अनि त्यहाँबाट बाउ छोरीको झगडा भएर तिमीले नै मलाई त्यहाँ पारिदियो, तिमीले नै मलाई फेरि अब पठाएनौ, भाका बमोजिम पनि पुऱ्याउन लगेन, अब तिमी जस्तो पापी बाउको मुख पनि म हेर्न चाहन्न, तिमीले पनि मलाई छोरी हो भनेर भन्नु खोज तलास गर्नु पर्दैन, अब मेरो आजको अन्तिम दिन यही रहेछ भनेर उसले ठाडै घरबाट त्यो डाँडै नाग डाँडा भन्थ्यो कि के डाँडा भन्ने रहेछ, त्यो डाँडै झरेर राङ खोलामा फँगाल्यो।
ए।
खोलामा फँगाल्यो दसैँ फुलपातीको दिनमै, फुलपातीको दिनै बिहानै फँगालेछ के अरे। तर पारिपट्टिको मान्छेहरू घाँस काट्ने आउनेहरूले, बाबीको खर काट्ने आउनेहरूले देखेको रहेछ। उनीहरूले देखेर ए त्यो बहिनी खोलामा फँगाल्यो भनेर देख्यो। तर कहाँ पुरा कहाँ, पछिबाट अब हामीले खोज्यो, म पुगेँ पछि, म पुगेँ एक दिनपछि म पुगेँ। म पुगेर हेर्दाखेरि त बाउ छोरी झगडा गरेर यसो यसो भएको थियो, खोइ अहिलेसम्म कहाँ छ कता छ थाहै छैन भन्नुभयो। 3 वर्षसम्म त्यसको खोजी तलास गर्ने मैले फेला पार्न सकिनँ। अनि फेला पार्न नसकेपछि अब के को त्यही एउटा बुढीको कुरा गर्छौ, अब एउटा बिहा गरे भइहाल्छ भनेर पछि फेरि सिमन पाण्डेले मैले दर्शन पाएँ तपाईँलाई, तपाईँको घर मैले तपाईँलाई देखेँ सपनामा, र तपाईँले बिहा गर्नु पर्यो भनेर सिमन पाण्डे आउनुभयो। अनि ल मैले दर्शन पाएर आएको हो, यो पक्कै हुन्छ भन्ने मलाई पनि विश्वास छ, तपाईँले पनि दर्शनमा देख्नुभयो होला भनेर भन्यो। अनि के को कुरा हो भन्नुहोस् न त भन्दाखेरि ल बिहा गर्नु पर्यो, मैले पाल्पाबाट एउटा केटी पाएको छु, श्रेष्ठ हो, लक्ष्मी श्रेष्ठ, महालक्ष्मीको छोरी हो, त्यसको बाउको नाम गोफ्ले शाही, गोफ्ले श्रेष्ठ हो, आमाको नाम महालक्ष्मी श्रेष्ठ हो, त्यही एउटा मात्रै छोरी छ, त्यो छोरी हुर्कियो, अब त्यो छोरी पनि बिहा गर्दिनँ भन्ने इच्छा हो, त्यस भएर मलाई यहाँ देखायो अनि तपाईँले बिहा गर्नु पर्यो भनेर पास्टर सिमन पाण्डेले मलाई मिलाइदिए। र मैले पनि दर्शन पाएपछि म बिहा गर्छु, दर्शन पाएन भने गर्दिनँ भनेर भने। अनि प्रार्थना गर्दै प्रार्थना गर्नुहोस् दर्शन पाउनुहुन्छ भनेर भन्नुभयो उहाँले। अनि साँच्चै नै प्रार्थना गरेर बसिरहेको त सपनामा देखेँ, देखेर यस्तो दुई चोल्टो बाँधेको र निलो फ्राक लगाएको केटी, अनि राम्रो छ, हेरी यही केटी बिहा गर्नुपर्छ तिमीले भनेर सपनामा देखाएको। आखिरमा मैले बिहा गर्दाखेरि पनि त्यही केटी पर्यो।
ए।
अनि मैले स्वीकारेँ।
त्यति बेला रामघाट चर्चमा विवाह गर्नुभयो?
यसरी मैले होइन, रामघाट चर्चबाट छुटेर यहाँ बागबजार चर्च सुरु भएको थियो।
ए, र बागबजार चर्चमा विवाह भयो।
बागबजार चर्चमा खरको टिनको छानो थियो, कच्ची माटोको बाटो, माटोको घर थियो। अनि त्यही कच्ची घरमा पास्टर हरिबहादुर थापालाई नै आफैले बनाएको पास्टर हो क्या, उसैको हातबाट अनि बप्तिस्मा भएको, बिहा भएको।
अब हाम्रो अन्त्यमा, कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो धेरै दर्शकवृन्दहरू संसारभरिकोले हेर्नुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ। उहाँहरूलाई सुसमाचारको निम्ति, उहाँहरूले चाहिँ येशू ख्रीष्टमा तपाईँले विश्वास गरेका र नगरेका व्यक्तिहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, जीवनमा शान्ति, आनन्द र खुसी पनि पाउनुहुन्छ र तपाईँको चाहना इच्छालाई पनि उहाँले पुरा गर्नुहुन्छ। किन उहाँमा पक्का विश्वास गर्नु पर्यो। किनभनेदेखि मैले पनि त्यस्तै विश्वास गरेको थिएँ। मैले के भनेर विश्वास गरेको थिएँ भने त हिन्दू देउता होस् भगवती होस् भने तैँले एक धानी सुन देखा सपनामा, अनि त साक्षात्को प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, ईश्वरको पुत्र हुनुहुन्छ भने स्वर्गको दर्शन देखा भनेर मैले पुकार्थेँ। दिन रात त्यसरी पुकार्दाखेरि एक दिन मलाई स्वर्गको राज्य देखायो। देखाउँदाखेरि कस्तो रहेछ भनेर भन्दाखेरि जाँदा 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 पहाडै पहाड पहाडै पहाड, खोला नाला उक्लिँदै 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 4-5वटा डाँडा कटिसकेपछि ठुलो खोल्सा रहेछ। त्यो खोल्सामा काठको पुल राखेको, ठ्याक्कै टुपुक्कै छुवाएको, यता टेके यता घुप्लुक्कै भएर त तल खादलमा पो खस्ने हो कि उता टेके उता खादलमा पो खस्ने हो कि भन्ने यस्तो डर हुन्थ्यो। अनि दुईजना मान्छे मेरो पछि पछि आएको थियो, एउटा अघि एउटा पछि बसेको थियो, मलाई बिचमा राखेको थियो। अनि ल म जान्छु, म जसरी आएँ त तिमी पनि त्यसै गरी आउनु भनेर भन्थ्यो। अनि त्यो अगाडि जाने मान्छे फुत्त त्यही काठमा टेकेर पारिपट्टि गइहाल्यो। अनि म जान्छु भन्दाखेरि म त जानै नसक्ने, ठ्याक्कै अडिने। अनि त्यहाँबाट पछिबाट त्यो पारी गएको मान्छे फेरि फरक्क फर्केर आयो। आएर त्यो आफ्नो साथीलाई भने ऊ परसम्म लैजा, त्यहाँबाट दौडेर आइज, अनि त्यसलाई वात्तै घुचारिदिनुहोस्, अनि म च्याप्पै समाउँछु भनेर भन्यो। ल हुन्छ भनेर अनि त्यहाँ सल्लाह गरेर मलाई पछाडिपट्टि लगेर ल दौडौँ त भनेर दौडिन लगाएर दौडिँदै आउँदाखेरि त्यहाँ ठ्याक्क अडिएको थिएँ, पछाडिकोले ढ्वाक्कै धकालिदिँदाखेरि म त झ्याप्पै यसो गरेर हात दिँदाखेरि त च्याप्पै पारिकोपट्टिको साथीले समातेर मलाई उतारे। उतारेपछि मलाई होसमा आयो। अनि म गएँ, ल जाऊँ भने। अनि यसो हेरेको खाडल रहेछ, म पारी पुगिसकेँ, मलाई बचायो भने म राम्रोसँग डाँडा डाँडै डाँडै उक्लिँदै गएपछि टापुमा पुगेपछि त बादल झुरुम्म बादल आयो, बादल आयो, कुहिरो आयो, कुहिरो आएर ढाकिदियो हामीलाई। ढाकेपछि एकछिनपछि कता कता थाहै भएन। अनि त्यसपछि माथिकोले एउटाले भन्यो कि तिमीले स्वर्ग हेर्छु भनेको होइन, संसार हेर्छु भनेको होइन भने, हो संसार हेर्ने हो भने, हो भन्यो। पछि त्यो बादलमा यसो गरेर रेखा काटेर ल ढक्कन निकाल्यो, अनि ल तल हेर त भनेर तल हेर्दाखेरि त मान्छे त यति सानो सानो देख्ने, कोही कराईमा उफ्रिराखेको, कोही आगोको भट्टीमा उफ्रिराखेको, कोही चाहिँ बिहा दानको मोज मजामा दौडिराखेको, कोही चाहिँ रक्सी बियर हुस्कीहरू यस्तो खाएको रमाइलो गरेको ठाउँमा पुगिरहेको, त्यस्तो त्यस्तो देखियो। अनि के हो यस्तो भनेर, संसार हो त्यो, संसार यस्तै हो भनेर भन्यो। अनि स्वर्ग हेर्ने भनेर माथि गएर फेरि ढक्कन त्यो लगाइदियो। पछि म कता कता गएको त माथि गएको त सुनसान ठाउँ, चारैतिर पहाड रहेछ, अनि चारैतिर फेरि बाटो, अनि चारैतिर फेरि बगैँचाहरू, रङ्गी बिरङ्गीको फुलहरू, फुल फुलिरहेको, खरको नयाँ खरले छाएको, एकदम नयाँ खरले छाएको घरहरू चारैतिर हरे। त्यहाँ त दिन रात भजन, परमेश्वरको गान भजन गरिरहेको रहेछ। अनि त्यहाँ घाम पनि लाग्दैन, पानी पनि पर्दैन, जुन पनि लाग्दैन, एक नासको शीतल ठाउँ, त्यस्तो ठाउँ रहेछ स्वर्ग भन्ने कुरा मैले अनुभव गरेँ। अनि त्यहाँबाट ल यो स्वर्ग यो हो, संसार त्यो हो भनेर भन्यो। अब स्वर्गमा पुग्नको लागि सत्यता चाहिन्छ। सत्य को हो? प्रभु यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि उहाँमाथि विश्वास गर्ने, अनि आफ्नो भरोसा उहाँमाथि राख्ने र काम सत्य हुनुपऱ्यो, व्यवहार सत्य हुनुपऱ्यो, तब मात्रै त्यहाँ पुगिन्छ भन्ने कुरा मैले दर्शनमा पाएँ। र त्यो मैले भने मान्छेले लिएर जाने केही पनि रहेनछ। मान्छेले लिएर जाने मरेपछि तिनवटा चिज मात्रै रहेछ भन्ने कुरा मैले पत्ता लगाएँ।
के के रहेछ?
के के भन्दाखेरि एउटा चाहिँ विश्वास, दोस्रो कुरा काम, तेस्रो कुरा कर्तव्य। विश्वास, काम, कर्तव्य, यो तिनवटा हामीले पुरा गर्नै पर्छ। कसरी पत्ता लगायो भने विश्वासद्वारा नै मान्छे जिउने रहेछ, अनि सत्य बोल्नेले त्यसले छुटकारा पाउने रहेछ, सबै समस्याबाट मुक्त हुने रहेछ। अनि कर्तव्य चाहिँ पुरा गर्नुपर्ने रहेछ। आफूले भनेको ठाउँमा, गरेको ठाउँमा, बोलेको ठाउँमा सत्यता हुनुपर्छ भन्ने कुरा मैले प्रमाण गरेको।
हुन्छ, धन्यवाद बुवा, यहाँले चाहिँ आफ्नो जीवन गवाई बताइदिनु भयो र समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
त दर्शकवृन्द, आजको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो? साँच्चै नै यो जीवन गवाईले तपाईँको जीवनमा पनि काम गरेको होस्, धेरै प्रभुलाई नचिनेका व्यक्तिहरूको जीवनमा पनि काम गरेको होस्। र परमेश्वर महान हुनुहुन्छ, उहाँको काम विभिन्न व्यक्तिहरूमा, विभिन्न कालखण्डहरूमा सबै व्यक्तिहरूलाई फरक फरक ढङ्गले उहाँले चाहिँ काम गर्नुहुन्छ, योजनाहरू बनाउनु भएको छ। र तपाईँ यदि प्रभुलाई विश्वास गर्नुभएको छैन भने तपाईँ पनि तयार भएर बस्नुहोस् है, कति बेला प्रभुले तपाईँको जीवनमा कसरी काम गर्नुहुन्छ तपाईँ छक्क पर्नुहुनेछ र तपाईँले एक दिन प्रभुको महिमा गर्नुहुनेछ। यति भन्दै लाइफ न्युज च्यानलबाट अहिलेको निम्ति यो भिडियोबाट बिदा चाहन्छु। आगामी भिडियोमा यस्तै जीवन गवाई तथा विभिन्न वचनहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।